नमस्कार साथीहरू, हार्दिक स्वागत छ नेपाली स्मार्ट लोकसेवा युट्युब च्यानलमा। नेपालको सामाजिक व्यवस्था सम्बन्धीको पार्ट 2 मा म उपस्थित भइसकेको छु। म शाखा अधिकृत नन्दप्रसाद भट्टराई। तपाईँहरूलाई मैले पार्ट 1 मा विभिन्न धर्महरू नेपालमा राष्ट्रिय जनगणना 2068 अनुसार नेपालमा 10वटा धर्म मान्ने हैन समुदायहरू रहेका छन् भनेर मैले के अरे हिन्दू धर्मको 81.3% देखि लिएर सिख धर्मको 609 जनासम्मको कुरा गरिसकेको छु। विभिन्न हिन्दू धर्म सम्बन्धीका विभिन्न कुराहरू, चारधामका कुराहरू, नेपालका हैन धार्मिक क्षेत्रका कुराहरू लगायतका ठाउँका कुराहरू मैले तपाईँलाई समग्रमा बताइसकेको छु। त्यसै गरी बौद्ध धर्मको बारेमा विश्वमा कति जनसङ्ख्या, नेपालमा कति जनसङ्ख्या, अब यसका चार धामहरू कुन कुन हुन्, बौद्ध धर्मका धामहरू कुन कुन हुन्, यसका त्रिपिटक हैन बौद्ध धर्मका त्रिपिटक अथवा पवित्र ग्रन्थ त्रिपिटकको बारेमा त्रिपिटकले के के कुरा जनाउँछ भनेर विनय पिटक, सूक्ति पिटक र अभिधम्म पिटकको बारेमा पनि मैले सर्फेसली तपाईँसँग कुराकानी गरिसकेको छु। त्यसै गरी बौद्ध धर्म को जुन चाहिँ बौद्ध धर्मावलम्बीहरूले राख्ने घरमा राख्ने झन्डामा रहेका 5वटा रङका अर्थ के के छन् त, के के जनाउँदछ, यसले के अर्थ राख्दछ भनेर पनि म तपाईँहरूलाई जानकारी गराइसकेको छु। अब एकछिन कुरो गरौँ बौद्ध धर्मकै बारेमा। म कन्टिन्यू जाँदैछु। अष्टाङ्गिक मार्ग भन्ने गरिन्छ बौद्ध धर्मका अष्टाङ्गिक मार्ग। अष्टाङ्गिक भन्ने बित्तिकै 8वटा मार्गहरूका कुराहरू कहिलेकाहीँ सोध्न सक्छ होइन। सम्यक दृष्टिका कुराहरू, सम्यक सङ्कल्पका कुराहरू, त्यसै वाणी, कर्म, जीविका, प्रयास, स्मृति र समाधिका कुराहरू, यो चाहिँ 8 प्रकारका कुराहरू समग्रमा सोध्न सक्दछ है। यसले के के कुरा जनाउँदछ भनेर जान्न पर्यो। सम्यक दृष्टिले के गर्छ? चार आर्य सत्यमा विश्वास गर्ने कुराहरू जनाउँछ। सम्झिनुहोस् है, दृष्टिले के गर्छ, के दृष्टि राख्छ? आर्य सत्यमा विश्वास गर्ने दृष्टि राख्दछ है। सङ्कल्प के कुरामा सङ्कल्प हुन्छ? मानसिक तथा नैतिक विकासमा प्रयास गर्ने चाहिँ सङ्कल्प राखिएको हुन्छ। मानसिक तथा नैतिक विकासमा है, अरू होइन, मानसिक तथा शारीरिक विकास होइन, नैतिक विकासमा प्रयास गर्ने चाहिँ के गर्छ, यसले सङ्कल्प राखेको हुन्छ। बाणी कस्तो? बाणी भन्ने बित्तिकै बोलीसम्म कुरा हुन्छ होइन। बोलीहरू नराम्रा कुरा नबोल्ने, झुटा कुरा नबोल्ने चाहिँ बाणीमा विश्वास गर्छ। कर्ममा के विश्वास गर्छ? सम्यक कर्मले के जनाउँछ? नराम्रो काम नगर्ने भन्ने कुरा जनाउँदछ। जीविकाको कुरा गरौँ। सम्यक जीविका पाँचौँ नम्बरमा आइपुगेँ। नराम्रो व्यापार व्यवसाय अवलम्बन नगर्ने, जीविका पार्जन गर्नको लागि उपयुक्त होइन जीविकोपार्जन गर्ने माध्यम अवलम्बन गर्ने, नराम्रा व्यापार व्यवसायमा संलग्न नहुने भन्ने कुरा सम्यक जीविका होइन बौद्ध धर्मको अष्टाङ्गिक मार्गको जनाउँछ। त्यसै प्रयास, जहिले पनि हामी सुधारमा प्रयास गर्नुपर्दछ भन्ने कुरा जनाउँछ होइन। जहिले पनि सुधारको बाटोमा हामी अग्रसर हुनुपर्दछ। सम्यक प्रयासले के जनाउँछ? सुधारको बाटोमा प्रयास गर्ने भन्ने कुरा जनाउँछ। त्यसै स्मृति, सम्यक स्मृतिले के गर्छ? राम्रा कुरालाई महत्त्व दिने, राम्रा कुराहरूलाई मात्रै स्मृति गर्ने, सम्झने, कुनै कुनै विषयमा स्पष्ट हुने होइन। सम्यक स्मृतिले राम्रा कुरालाई महत्त्व दिने भन्ने कुरा यसले गर्छ है। त्यसै सम्यक समाधिको कुरा गरौँ। सम्यक समाधिले मृत्युलाई सहज रूपमा लिने होइन। जन्मपछि मृत्यु चाहिँ अपरिहार्य कुरा नै हो। यो समाधि भनेको मृत्युलाई हामीले सहज रूपमा ग्रहण गर्नुपर्दछ भनेर यसरी 4 4 8वटा मैले कुरा गरेँ होइन, 8वटातिर गएँ। यी 8वटा कुराहरू कहिलेकाहीँ जोडा मिलाउन सोधिरहेको छ। सजिलै हामीले यसो कन्सेप्टमा दृष्टि भनेको के हो, सङ्कल्प भनेको के हो, वाणी भनेको के हो, कर्म भनेको के हो, जीविका प्रयासका कुराहरू के हुन्, स्मृतिका कुराहरू के हुन्, समाधिका कुराहरू के हुन् भनेर हामीले जनरल एउटा कन्सेप्ट बनायौँ भने यो चाहिँ बौद्ध धर्मका अष्टाङ्गिक मार्ग सम्बन्धी हामीलाई कन्फ्युजन हुँदैन होइन। अब बौद्ध धर्मका चार आर्य सत्यमा विश्वास गर्ने भनेको थिएँ मैले सुरुमा होइन। सत्यमा विश्वास गर्ने बौद्ध धर्मका चार आर्य सत्य के हुन् त? संसारमा दुःख छ पहिलो आर्य सत्य, अथवा दुःख नै संसार हो। हेर्नुहोस् है, संसार नै दुःख हो भन्ने चाहिँ छ, संसारमा दुःख छ भन्ने चाहिँ पहिलो आर्य सत्य हो बौद्ध धर्मको। यो दुःख हुनको एउटा कारण छ, दुःखी हुनुको वा दुःख हुनुको एउटा कारण छ भनेको कुनै एउटा कारणले गर्दा, कुनै कारण बिना चाहिँ दुःख हुँदैन, दुःखको एउटा कारण छ भन्ने चाहिँ दोस्रो आर्य सत्य हो। तेस्रो आर्य सत्य के हो भने यो दुःखबाट हामी बच्न सक्छौँ, दुःखबाट सजिलै बच्न सकिन्छ, अथवा दुःखका जुन चाहिँ निवारणका भनौँ न निरोधका के छन् उपायहरू छन्, दुःख निरोधका उपायहरू छन् भन्ने चाहिँ तेस्रो होइन। अब यो चौथो चाहिँ भनौँ न त्यही उपायहरू कुन हो भन्ने कुरा बताएको छ, अथवा दुःख मुक्ति पाउने, निरोध गर्ने उपाय कुन हो भन्ने कुरा, उपाय छ भन्ने कुरा चौथो नम्बरमा भनिएको छ। मान्छेलाई दुखी किन बनाउँछ भनेदेखि लिएर यसलाई कसरी हामी दुःखबाट मुक्त हुन सक्छौँ भन्ने कुराहरू बौद्ध धर्मको ग्रन्थमा उल्लेख गरिएका चार आर्य सत्य, जसलाई हामी सम्यक दृष्टि पनि भन्ने गर्छौँ। अष्टाङ्गिक मार्गमध्येको आठवटा मार्गहरूमध्ये को चाहिँ पहिलो मार्ग भएको रूपमा लिन्छौँ सम्यक दृष्टि। दृष्टिमा चार आर्य सत्यका कुरा राखिएको छ। त्यही चार आर्य सत्यका कुराहरू नै मैले दुःखदेखि, दुःखको कारण छ, दुःखलाई निरोध गर्न सकिन्छ, निरोध गर्ने उपाय छ भनेर चारवटा चाहिँ चार आर्य सत्यहरू छन्। यो कुरा हामीले ख्याल गर्नुपर्दछ। अब धेरै पटक सोध्ने गरेको बुद्ध धर्म सम्बन्धी, बौद्ध धर्म सम्बन्धी महाविहारहरूको बारेमा सोध्ने गर्दछ। कुन महाविहार कहाँ रहेको छ हैन, यिनीहरूको अवस्थिति सोध्ने गर्दछ। अवस्थितिमा पनि देश सोध्ने गर्दछ, कुन महाविहार कुन देशमा रहेको छ भन्ने कुरा है। अब स्वयम्भू महाविहार कहाँ छ? नेपालमा छ। वज्रयान महाविहार कहाँ छ? नेपालमा छ हैन। वज्रयान र स्वयम्भू महाविहार कहाँ छन्? नेपालमा छन् है। त्यस्तै गरी भारतमा गयो भने विक्रमशिला महाविहार, विक्रमशिला महाविहारको चाहिँ कहाँ होइन, लोकेसन कहाँ छ अथवा यसको अवस्थिति कहाँ छ? भारतमा रहेको छ। त्यसै श्रीलङ्कामा ताम्रशिला महाविहार सम्झिनुहोस् है, श्रीलङ्काको ताम्रशिला, भारतको विक्रमशिला नझुकिनु होला, श्रीलङ्काको ताम्रशिला होइन। त्यसपछि पाकिस्तानमा पनि बौद्ध महाविहार रहेको छ, तक्षशिला भन्ने गरिन्छ त्यसलाई। तक्षशिला महाविहार कहाँ रहेको छ? पाकिस्तानमा रहेको छ। अब थाइल्यान्डको हेऱ्यो भने थाइल्यान्डमा स्वर्णशिला रहेको छ। स्वर्णशिला महाविहार चाहिँ कहाँ रहेको छ? थाइल्यान्डमा। तिब्बतमा अथवा चीनमा भन्यो भने होइन त्रिपिटक महाविहार भन्ने गर्छौँ। त्रिपिटक, विनय पिटक, सूक्ति पिटक र अभिधम्म पिटक, तीनवटा पिटकहरूलाई हामी त्रिपिटक भन्छौँ। तीनवटा पिटक जुन चाहिँ पवित्र ग्रन्थ हो, तीनवटा ग्रन्थहरू होइन, दुईवटा ग्रन्थहरू बौद्धकालीन समयमै लेखिएका थिए भने पछि एउटा पिटक चाहिँ बौद्धकालीन बुद्धको निधन अथवा महापरिनिर्वाण प्राप्त गरिसकेपछि, समाधि प्राप्त गरिसकेपछि सम्राट अशोकको पालामा लेखिएको पिटकको रूपमा लिन्छौँ। यसरी हामी तीनवटा पिटक, त्रिपिटक महाविहार जुन चाहिँ तिब्बत होइन, चीनको स्वशासित क्षेत्र तिब्बतमा रहेको छ। बौद्ध धर्मको बारेमा धेरै कुराहरू छन्। मैले सर्फेसली अहिलेसम्म सोध्ने कुराहरूलाई यसभन्दा अघिल्लो होइन पार्ट र अहिले पार्ट गरेँ, दुई पार्टमा मैले विभाजन गरेँ सरसर्ती भने। यी कुरा चाहिँ धेरै सोधेको छ। अहिलेसम्म सोधेको भनेको रङको अर्थ सोधेको छ, त्रिपिटकको अर्थ सोधेको छ, चारधाम सोधेको छ, महाविहारहरू सोधेको छ, चार आर्य सत्य सोधेको छ, अष्टाङ्गिक मार्ग सोधेको छ र पर्सन्टेज सोधेको छ। कहिलेकाहीँ गौतम बुद्धको जन्ममिति पनि सोध्ने गर्दछ, ईसापूर्व 563। मैले पुनः एकपटक तपाईँहरूलाई सम्झाएँ। अब गौतम बुद्धका होइन बौद्ध धर्मका चार धाममध्ये तीनवटा धामहरू भारतमा पर्दछन् होइन, एउटा धाम लुम्बिनी मात्रै के नेपालमा पर्दछ। यो मैले यो बारेमा पनि तपाईँहरूलाई मैले जानकारी गराएँ। अब जाउँ हामी नेक्स्ट मुस्लिम धर्मतर्फ। मुस्लिमहरूले मान्ने इस्लाम धर्म है, म इस्लाम धर्मतर्फ कुरा गरेँ। म सिरियल्ली किन यसरी गइरहेको छु भने नेपालमा मैले तेस्रो नम्बरमा किन इस्लाम धर्मको कुरा गरेँ भने नेपालमा 81.3% जनसङ्ख्या हिन्दू धर्म, नेपालको फर्स्ट धर्मको बारेमा कुरा गऱ्यौँ हामीले। दोस्रो नेपालमा 9% जनसङ्ख्या होइन बौद्ध धर्म, त्यही भएर यस दोस्रो यो कुरा गऱ्यौँ। नेपालमा तेस्रो ठुलो धर्म समुदाय भनेको इस्लाम धर्म, यानि कि मुस्लिमहरूले मान्ने धर्म, मुस्लिम धर्म पनि भन्ने गरिन्छ, 4.4% रहेको छ। त्यस कारणले मैले तेस्रो नम्बरमा इस्लामिक धर्मको कुरा गरेँ। चौथो नम्बरमा किराँत धर्मको कुरा गर्दै जाँदैछु। मैले सिरियल्ली केही धर्मको बारेमा संक्षिप्त मात्रै कुरो गर्दैछु, मैले पुरै डिटेलमा कुरो राखिरहेको छैन, डिटेलमा हामीलाई आवश्यक पनि छैन। नेपालको तेस्रो ठुलो धर्मको रूपमा हामी इस्लाम धर्मलाई लिन्छौँ, जुन चाहिँ 4.4% रहेको छ। र विश्वको यो होइन इसाई पछिको, क्रिस्चियन धर्मपछिको दोस्रो ठुलो धर्मको रूपमा रहेको छ 19.4%। मैले भनिसकेको छु हिन्दू धर्म 13.7 होइन, अनि बौद्ध धर्म 5.6, विश्वमा 5.6 र यसको कुरा गरिए 19.7%। र अब हामीले कुरा गर्नेछौँ इसाई धर्ममा करिब 33.7% अथवा 34%को हाराहारीमा इसाई धर्म विश्वमा मान्ने समुदाय, नेपालको सँगसँगै विश्वको पनि हामीले जानिरहनु पर्दछ है। यो कुरा पनि हामीलाई निकै महत्त्वपूर्ण हुनसक्छ है। अब मुस्लिम धर्म अथवा इस्लाम धर्मका संस्थापक भनेर हामी पैगम्बर मोहम्मदलाई चिन्छौँ होइन। पैगम्बर मोहम्मदको जन्म चाहिँ साउदी अरेबियाको मक्का र निधन चाहिँ मदिनामा भएको भन्ने गर्छौँ। र सबैभन्दा भनौँ न यस धर्मको तीर्थस्थलका रूपमा साउदी अरेबियाको मक्का र मदिना रहेको छ होइन। यसको अब पवित्र धार्मिक ग्रन्थ हो कुरान। मैले त्रिपिटक भने जस्तै अब हिन्दू धर्मको त अब चार वेदका कुरा गरेँ मैले, वेदहरू होइन, त्यसपछि अब विभिन्न होइन रहेका छन् ग्रन्थहरू, थुप्रै ग्रन्थहरू रहेका छन् हिन्दू धर्मका। बौद्ध धर्मको चाहिँ त्रिपिटक हो। र यसको अब चाहिँ हामी भन्दै गरेको इस्लाम धर्मको पवित्र ग्रन्थ भनौँ न, पवित्र ग्रन्थ चाहिँ कुरान हो। अब यसको धार्मिक स्थलको कुरा गर्दाखेरि मस्जिद भन्ने गर्छौँ हामी। मस्जिद चाहिँ यसको पवित्र धार्मिक स्थलको रूपमा लिने गर्छौँ होइन। र यो चाहिँ दिनमा मुस्लिम धर्म मान्नेहरूले दिनमा 5 पटक नवाज भनेको प्रार्थना गर्नु होइन, कहिलेकाहीँ यो शब्द पनि जान्नुपर्छ। नवाज गर्ने अथवा सलात गर्ने भनेको प्रार्थना गर्ने। नमाज पनि अब यो प्रार्थनालाई सलात पनि भन्ने गरिन्छ, सलात। यसलाई फारसी भाषामा भन्ने नमाज भन्ने गरिन्छ, नमाज भन्ने गरिन्छ। त्यस्तै गरी अब हज गर्ने भन्ने गरिन्छ, तीर्थयात्रा। धार्मिक तीर्थयात्राको नाम हो हज होइन। मुस्लिम क्यालेन्डर अनुसार 12औं महिनामा मक्का होइन, साउदी अरेबियाको मक्का गएर होइन हज गरिन्छ। हरेक समर्पित मुसलमानले जीवनमा एकपटक चाहिँ अनिवार्य रूपमा हज गर्नुपर्ने भन्ने मान्यता लिइएको छ होइन। त्यसरी दान गर्नुपर्ने जकात भन्ने गरिन्छ। कहिलेकाहीँ जोडा मिलाउन सोधिरहेको छ होइन। जकात भनेको दान, यो वर्षमा एकपटक अनिवार्य रूपमा दान गर्नुपर्दछ। अथवा मुसलमान धर्म मान्नेहरू होइन, के अरे मुस्लिम धर्म मान्नेहरूले वर्षमा आफूले कमाएको टोटल आर्जन गरिएको वार्षिक आयको करिब 2.5% चाहिँ अनिवार्य रूपमा दान गर्नुपर्दछ भन्ने होइन यो यसमा चाहिँ विश्वास गरिन्छ। यो चाहिँ दान अथवा जकात गर्ने गरिन्छ। आफ्नो कमाइको करिब 2.5% के गरिन्छ, दान गरिन्छ होइन। 5 पटक दिनमा चाहिँ नमाज गरिन्छ। यो कुरा पनि कहिलेकाहीँ सोध्न सक्छ होइन, कतिपटक गरिन्छ भनेर सोध्न सक्छ। यी कुराहरू हामीले जान्नुपर्छ। त्यसै गरी अब रोजा व्रतको कुरा गर्छौँ हामी। व्रतको कुरा होइन, त्यसलाई सौम भनिन्छ। सौम व्रत बस्ने, एक महिनासम्म चाहिँ रोजा व्रत बस्ने गरिन्छ होइन। सूर्योदयदेखि सूर्यास्तसम्म केही पनि नखाइकन एक महिनासम्म 9 महिनामा है, यो विशेष गरी यो मुस्लिम क्यालेन्डरको 9 महिना पर्छ यो रोजा व्रत। एक महिनासम्म चाहिँ सूर्योदयदेखि सूर्यास्तसम्म केही चिज पनि नखाएर गरिने व्रत जुन छ त्यसलाई होइन, त्यसलाई हामी रोजा व्रत भन्ने गरिन्छ होइन। रोजामा केही प्रकारका खानपिनहरू चाहिँ वर्जितै गरिएको पनि हुन्छ, वर्जित गरिएको हुन्छ, त्यो चाहिँ खाना नहुने भन्ने कुराहरू पनि यसमा गरिएको हुन्छ। केही कुरा गतिविधिहरूबाट होइन आफूलाई टाढा राख्नुपर्ने ती कुराहरूलाई पनि वर्जित गरिएका कुराहरू रोजा व्रतमा थुप्रै कुराहरू छन्। यी कुराहरू मैले सरस्वती कुरा गरेँ। अब संक्षिप्तमा मैले किराँत धर्मको बारेमा कुरा गर्छु, नेपालको चौथो धर्म। अब किराँत धर्म भनेपछि हामीले किराँतकाललाई पनि सम्झिन्छौँ, जुन चाहिँ किराँतकाललाई हामी गोपाल वंश होइन, त्यसपछि अहिर अथवा आबिर, कतै कतै महिषपाल वंश पनि भन्ने गरिएको छ होइन। त्यसपछिको वंश तेस्रो वंशको रूपमा आएको किराँत वंश, जसले पारुहाङ र सुम्निमालाई, अर्थात् पारुहाङ भनेको होइन शिव र सुम्निमा भनेको पार्वती। नेपालको सबैभन्दा पुरानो अथवा विश्वको सबैभन्दा पुरानो धर्म हिन्दू, हिन्दूको पनि सबैभन्दा पुरानो धर्म चाहिँ त्यहाँभित्रको पनि पुरानो सम्प्रदाय शैव सम्प्रदाय मान्ने होइन, हिन्दू धर्म जस्तै नै हो, तर शैव धर्म मान्ने शिव पार्वतीलाई मान्ने जुन धर्म छ त्यसलाई हामी किराँत धर्म भन्छौँ। नेपालमा विक्रम सम्वत 2068 सालको राष्ट्रिय जनगणना अनुसार करिब 3% जनसङ्ख्याहरू होइन ले चाहिँ किराँत धर्म मान्ने गर्दछन्। अब किराँत धर्मका संस्थापक भनेर हामीले चाहिँ प्रवर्तक संस्थापक भनेर महागुरु फाल्गुनन्दलाई चिन्ने गर्छौँ, जसलाई चाहिँ राष्ट्रिय विभूतिको रूपमा पनि नेपालको राष्ट्रिय विभूतिको रूपमा पनि महागुरु फाल्गुनन्दलाई राखिएको छ। किराँतकालीन समयदेखि नै किराँतकालमै पनि के गरिन्थ्यो, राज्य सञ्चालन गर्ने, जस्तो लिच्छवीकालमा मनुस्मृतिका आधारमा चाहिँ राज्य सञ्चालन गरिन्थ्यो, न्याय प्रणालीहरू अवलम्बन गरिन्थ्यो भने किराँतकालीन अवस्थामा न्याय सम्पादनका कुराहरू मुन्दुम अनुसार हुने गर्दथे, जसलाई हामी किराँत धर्मको पवित्र ग्रन्थको रूपमा पनि चिन्ने गर्छौँ। र धार्मिक स्थल चाहिँ किराँतेश्वर महादेव नै हो हैन। महादेवलाई मान्ने, शिवलाई मान्ने, पारुहाङ र सुम्निमालाई मान्ने हैन को रूपमा चाहिँ यो धर्मलाई लिने गरिन्छ किराँत धर्मको कुरा गर्दाखेरि। अब महागुरु फाल्गुनन्दलाई 16औं राष्ट्रिय विभूतिको रूपमा पनि राखिएको कुरा मैले अहिले गरेँ। राष्ट्रिय विभूति 16औं राष्ट्रिय विभूति हुन् महागुरु फाल्गुनन्द, जुन चाहिँ किराँत धर्मका संस्थापक प्रवर्तकको रूपमा पनि लिने गर्दछौँ, जसलाई 2066 साल मङ्सिर 16 गते चाहिँ नेपालको राष्ट्रिय 2066 साल मङ्सिर 16 गते 16औं, कति सहिलो छ है साथीहरू सम्झिनलाई, 2066 सालको मङ्सिर 16 गते 16औं राष्ट्रिय विभूतिको रूपमा महागुरु फाल्गुनन्दलाई के गरिएको छ, राखिएको छ, जसलाई हामी किराँत धर्मका संस्थापकको रूपमा लिन्छौँ। र यो हिन्दू धर्मसँगै कतै कतै हिन्दू धर्मको चाहिँ एउटा पाटोको रूपमा पनि लिने गरिन्छ, कतै अब यसलाई फरक रूपमा पनि लिने गरिन्छ हैन। अब यिनीहरूको आफ्नै अब हैन किराँतहरूको थुप्रै आफ्नै किसिमका चालचलनहरू, हिन्दूहरूको आफ्नै किसिमका चालचलनहरू, चल्तीहरूका कुराहरू रहेका छन्। र यता हिन्दूले पनि शैव धर्म मान्ने र किराँतहरूको पनि शैव धर्म किराँतेश्वर महादेवलाई मान्ने भएको कारणले एउटा पाटोको रूपमा लिइन्छ। तर नेपालको राष्ट्रिय जनगणनाले किराँत धर्मलाई छुट्टै धर्मको रूपमा मान्यता प्रदान गरेको छ। त्यसकारण यो हिन्दू धर्मभन्दा फरक धर्मको रूपमा किराँत धर्मको रूपमा हामी यसलाई चिन्दछौँ र नेपालमा 3% जनसङ्ख्या किराँत धर्म मान्ने गर्दछन्। अब म कुरो गरेँ एकछिन इसाई धर्मको अथवा क्रिस्चियन धर्मको। यो विश्वको सबैभन्दा ठुलो धर्म हो। यो सम्प्रदायको आधारमा, जनसङ्ख्याको आधारमा करिब 33.7%, करिब करिब 34% जनसङ्ख्याले इसाई धर्म मान्ने गर्दछन्। 33.7% जनसङ्ख्या है विश्वको सबैभन्दा ठुलो धर्मको रूपमा लिन्छौँ हैन। नेपालको हिसाबमा नेपालको राष्ट्रिय जनगणना 2068 हेऱ्यो भने नेपालको चाहिँ पाँचौँ ठुलो धर्मको रूपमा यो धर्म रहेको छ। इसाई धर्मका प्रवर्तक अथवा संस्थापक भनेर हामी जिसस क्राइस्टलाई मान्ने गर्छौँ। जिसस क्राइस्ट इजरायलको जेरुसलेममा जन्मिएका है। हामीले धर्महरूको कुरा गर्दा विश्वका अधिकांश मुख्य धर्महरू चाहिँ एसियाबाट उत्पत्ति भएका हुन् भन्ने कुरामा बिर्सिनु हुँदैन। हिन्दू धर्म भारतबाट भन्ने गरिन्छ होइन। त्यसपछि अहिले मैले कुरा गरेँ इस्लाम धर्म, मुस्लिम धर्मको कुरा गरेँ भने साउदी अरेबियाको मक्का मदिना जुन चाहिँ एसियामा पर्दछ। त्यसै गरी इसाई धर्म विश्वको सबभन्दा ठुलो धर्म इजरायल, इजरायल पनि एसियामा पर्दछ। इजरायलको जेरुसलेमबाट जिसस क्राइस्टले सुरु गरेको धर्म। अब बौद्ध धर्मको कुरा गऱ्यो भने बौद्ध धर्म चाहिँ नेपालबाट सुरुवात भएको हो होइन। विश्वका यी मुख्य धर्महरूको उत्पत्ति स्थल चाहिँ एसिया महादेश नै हो। अब जिसस क्राइस्टको जन्म इजरायलको जेरुसलममा भएको कुरा मैले बताइहालेँ। यो इसाई धर्मको धार्मिक पवित्र धार्मिक ग्रन्थ चाहिँ बाइबल, बाइबल चाहिँ पवित्र धार्मिक ग्रन्थ हो होइन। इसाई धर्मको धार्मिक स्थान चर्च होइन, गिर्जाघर, गिर्जाघर भन्ने पनि गर्ने भनिन्छ चर्च होइन। विश्वमा सबभन्दा धेरै बिक्री भएको पुस्तक, विश्वमा सबैभन्दा धेरै बिक्री भएको पुस्तक हो अहिलेसम्मको बाइबल, विश्वमा है सर्वाधिक बिक्री भएको पुस्तकको रूपमा चिन्छौँ। लाइट अफ the Asia भनेर गौतम बुद्धलाई चिनिन्छ भने लाइट अफ the world भनेर जिसस क्राइस्टलाई चिनिन्छ। सन अफ गड भनेर पनि चिनिन्छ, ईश्वरका पुत्रका रूपमा जिसस क्राइस्टलाई चिन्ने गरिन्छ है। अब यसरी चाहिँ यसबारेमा पनि सोध्न सक्छ। मैले प्रकृति धर्म, बोन धर्म, जैन धर्म, बहाई धर्म, सिख धर्म, अन्य धर्महरूको बारेमा हैन तपाईहरुलाई सिरियली क्रमसँग मिलाउने तरिका सिकाइसकेको छु। यी कहिलेकाहीँ यी कुराहरू पनि जान्नुपर्दछ, प्रकृति धर्म, बोन धर्म, जैन धर्म, बहाई धर्म, सिख धर्म, किनकि नेपालका मुख्य धर्महरूको कुरा गर्दाखेरि प्रकृति रूपमा बोन नखाने, जैन जनै लगाउने, बहाई सिख भनेर मैले भनेको थिएँ नि फर्मुला, त्यो फर्मुला पनि सम्झिनु होला। सिरियली क्रमसँग मिलाउनुहोस् भन्ने गर्छ। 609सम्म हामीले जान्नुपर्छ। सिख धर्म मान्ने 0.002%, जुन चाहिँ राष्ट्रिय जनगणना 2068 अनुसार 609 जना सिख धर्म मान्ने हैन, गुरु नानकबाट सुरुवात भएको। प्रकृति धर्म गर्ने भने प्रकृतिको पूजा गर्ने है, नेपालको छैटौँ ठुलो परम्परागत धर्मको रूपमा लिइन्छ। यो धर्म मान्ने मानिसहरू विशेष गरी राउटे कुसुन्डाको रूपमा लगायतका अन्यले चाहिँ यो धर्म मान्छन्, प्रकृति धर्म मान्छन् भनेर हामीले चिन्ने गर्छौँ। बोन धर्मको कुरा गर्दा तिब्बतबाट सुरुवात भएको, यो बोन धर्म चाहिँ बुद्ध धर्मको एउटा शाखा जस्तो नै हो भन्ने गरिन्छ हैन। त्यो एउटा समुदाय नै हो, बुद्ध धर्मबाट टुक्रिएको अथवा बौद्धलाई नै पूजा गर्ने, बुद्धलाई नै पूजा गर्ने त्यहाँभित्रको एउटा सम्प्रदाय हो भन्ने गरिन्छ। नेपालमा 13,006 जना चाहिँ बोन धर्म मान्ने जनसङ्ख्या छ भनेर मैले अहिले नै भने। अब जैन धर्म गऱ्यो भन्यो भने महावीर जैनको कुराको सम्झिहाल्छौँ होइन। धार्मिक ग्रन्थ चाहिँ वचनामृतको कुरा गर्छौँ, त्यसपछि जैन मन्दिरको कुरा गर्छौँ, त्यो होइन 3214 जना मैले अघि नै कुरो गरिसकेको छु होइन। काठमाडौँको ज्ञानेश्वरमा जैन मन्दिर रहेको कुरा पनि तपाईँहरूलाई जानकारी हुन आवश्यक छ है। बहाई धर्म मिर्जा हुसेनले निर्माण गरेको बहाई धर्म होइन, यो इरानबाट सुरुवात भएको। नेपालमा 1283 जना छन्। यो मुस्लिम धर्मबाटै विभाजित भएको बहाई धर्म भन्ने कुरा सिक्न पर्यो होइन, हामीले जान्न पर्यो। यो अहिले हामीले चाहिँ बोन धर्म जसरी बौद्ध धर्मको भने जस्तै बहाई धर्म भनेको एउटा मुस्लिम समुदाय जस्तै हो होइन। अब बहाई धर्मको अन्तर्राष्ट्रिय होइन तीर्थस्थलको रूपमा हामी लोटस टेम्पललाई चिन्छौँ। लोटस टेम्पल एकदमै चर्चित छ होइन, सबै धर्मको लागि खुल्ला गरिएको पनि छ। यो लोटस टेम्पल भनेको विश्वमा मुस्लिमको एउटा शाखा बहाई धर्म भए पनि अब अन्य है मुस्लिम धर्म मान्नेहरूको मस्जिदको लागि अन्य धर्महरूलाई प्रतिबन्धित गरिए तापनि यो टेम्पलमा भने के गरिएको छ, सबै धर्मको लागि खुल्ला गरिएको छ। यसमा कसैलाई रोकटोक गरिएको छैन लोटस टेम्पलमा है। विश्वको अब यो बहाई धर्मलाई के पनि गरिन्छ भने इस्लाम धर्मभित्र एकदम कट्टरपन्थी धेरै भयो, एकदमै होइन अलि उदार हुन सकेन भनेर यो धर्म चाहिँ छुटिएको र विश्वको सबैभन्दा उदारवादी धर्मको रूपमा रहेको छ बहाई धर्म। नेपालमा पनि यो बहाई धर्म मान्नेको जनसङ्ख्या 1283 जना छन्। हिसाब गर्ने हो भने 0.004% हुन जाउँछ है। विश्वको सबैभन्दा उदारवादी धर्मको रूपमा हामी चिन्छौँ। अब सिख धर्म 609 जना नेपालमा रहेका छन् अनि गुरु नानकले संस्थापन गरेका धार्मिक ग्रन्थ गुरु ग्रन्थ साहेब कति छ, सबै सिख सिकाउने को हुन्छ, सिकाउने गुरु हुन्छ। सबै सिख धर्म जति सबै गुरुसँग सम्बन्धित छ। संस्थापक व्यक्ति गुरु नानक, मन्दिर पवित्र मन्दिर चाहिँ होइन गुरुद्वार, पवित्र धार्मिक स्थल होइन, पवित्र धार्मिक ग्रन्थ गुरु ग्रन्थ साहेब सबै गुरुसँग सम्बन्धित छ होइन। नेपालको होइन अब सबैभन्दा कम मानिसले मान्ने धर्मको रूपमा सिख धर्म 609 जना मानिसले मान्ने धर्मको बारेमा मैले बताएँ। अब विभिन्न कुरा सोध्न सक्छ, मैले तपाईँलाई म फर्मुलामा यो चाहिँ तपाईँहरूलाई बताउने छु, कसका गुरुको कसको वाहन के होइन, कतिवटा श्लोक के होइन, 18 पर्वहरू के, महाभारतका 18 पर्व के, रामायणका 7 काण्डहरू के, हिन्दू होइन दर्शनका 6 शास्त्रहरू के, तिनका प्रवर्तकहरू को होइन, यस्ता कुराहरू कसलाई कति होइन कतिवटा श्री भनिन्छ, यो थुप्रै कुराहरू छन्। विशेष गरी महाभारत, रामायण, वेदका कुराहरू धेरै पटक सोध्ने पनि गरेको छ। त्यहाँभित्रका कुराहरू, कसका पिताका कुराहरू होइन, पत्नीका कुराहरू पनि सोध्न सक्छ। र अर्को सबैभन्दा धेरै सोध्ने भनेको कुन पर्व कहिले, अहिलेको अफिसरमा पनि नछुटेको प्रश्न, कुन पर्व कहिले मनाइन्छ है। माता तीर्थ औँसीदेखि लिएर हामीले होइन सर चाहिँ यसको कहिले पर्छ भन्ने कुरा एकचोटि हामीले क्यालेन्डरमा राम्रोसँग ध्यान दिनुपर्दछ। कहिले कुन तिथिमा कुन कुन नेपाली चाडपर्वहरू मनाइन्छ होइन। अब जस्तो वैशाखको कृष्ण औँसीमा होइन के मनाइन्छ, माता तीर्थ औँसी मनाइन्छ। वैशाख शुक्ल तृतीयामा को मनाइन्छ, अक्षय तृतीया मनाइन्छ, अक्षय तृतीया। यस्तो हामीले जान्नुपर्दछ। म नेक्स्ट भिडियोमा तपाईँहरूलाई यसको बारेमा पनि जानकारी गराउनेछु। लगायतका अन्य कुराहरू बाँकी नै छन्, जात जातिका यसका विशेषताका कुराहरू, यसको बसोबासका कुराहरू, यी विभिन्न कुराहरू जानकारी गराउनेछु। तपाईँहरूलाई यो दोस्रो भिडियो कस्तो लागिरहेको छ, म तेस्रो भिडियो लिएर उपस्थित हुनेछु। आजको लागि यो भिडियोबाट बिदा चाहन्छु। हस्, नमस्कार।